Okay, everyone, once again, good morning. Last time हामी यही एक्सर्साइज 2 को प्रब्लमहरू गरिराखेको थियौँ। आज पनि त्यसैलाई हामी कन्टिन्यू गर्छौँ। तिमीहरूले चाहिँ त्यति बेला हामी चाहिँ एक्सर्साइज 2 पेज नम्बर 209 मा हेर्न सक्छौँ। हामी लास्ट टाइम 4 सम्म गरेको थियौँ कि जस्तो लागेको छ। आज हामी क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ। So let's see question number 5। 5 मा के भनेको छ, पहिला चाहिँ क्वेसनलाई अलिकति स्टडी गरौँ। इफ तिमीलाई PQ displace P, PQ भन्ने भेक्टरले डिस्प्लेस गर्छ P लाई Q सम्म, P x comma -7 to Q 3 comma 1 and x component is 5। त्यो भेक्टर PQ को x component 5 हो भने फाइन्ड x भनेर भनेको छ। भन्न खोजेको यहाँ तिमीहरूले एउटा पिक्चरमा पनि देख्न सक्छौ, यो P भन्ने पोइन्ट योबाट Q सम्म पुग्छ भेक्टर, हैन? P Q ले P लाई Q सम्म पुर्याउँछ भन्न खोजेको, हैन? P लाई Q सम्म पुर्याउँछ, P Q displace P to Q भन्न खोजेको यो, अथवा PQ भन्ने पोइन्टहरू P र Q को पोइन्टहरू हामीलाई गिभन भएको छ। यहाँ P र Q हरू छ, तर P एउटा x छ, अर्को कमा -7 छ भने Q 3 comma 1 छ। अनि यहाँ भएको यो PQ को x component भेक्टरको है, यो x component यो होइन कि भेक्टर PQ को x component तिमीलाई 5 भनेको छ भने फाइन्ड x भनेर भनेको छ है। यो x को भ्यालु निकाल भनेर यहाँ हामीलाई भनिरहेको छ। अब यसको लागि we have to move on the process. Okay, let's move. Okay, अब यसको लागि so let's move on to solution. पहिला के गरेर हामीले PQ भन्ने भेक्टरको लागि PQ find out गर्नु पर्यो पहिला हामीले। सो सोल्युसनमा let x1 y1 भन्ने पोइन्ट एउटालाई x comma -7लाई सपोज गरौँ, अनि x2 y2 अर्को Q भन्ने पोइन्टलाई सपोज गरौँ Q 3 1। अब दुईवटा पोइन्टहरू भयो भने हामीले चाहिँ भेक्टर पनि फाइन्ड आउट गर्न सक्छौँ PQ। त्यसको लागि PQ equals to formula हामीसँग छ, PQ equals to x2 minus x1 y2 minus y1। यो फर्मुला हाम्रो चाहिँ कुनै पनि दुईवटा point in point terminal initial र टर्मिनल पोइन्टहरू दियो भने यो कन्डिसनमा PQ find out गर्ने फर्मुला यो हो। अब यहाँ x2 भनेको 3 छ, you can C x2 को भ्यालु 3, अनि माइनस x1, यहाँबाट x1 xi छ, अनि y2 -7 छ, हैन? सरी के भन्छ यहाँनिर y2 is यो अलिकति उल्टो भएछ कि क्या, होइन? सो करेक्सन गर त अलिकति त्यहाँनिर तिमीहरूले। सो here तिम्रो करेक्सन गर्दाखेरि के भयो त यहाँनिर y2 x2 3 भयो, माइनस x1 minus x भयो, y2 भनेको तिम्रो 1, अनि y1 भनेको माइनस y1 भनेको -7, यसलाई -7 यसरी राख। र यति गरिसकेपछि 3 माइनस x 3 minus एक्सै भयो, 1 माइनस माइनस प्लस हुन्छ, होइन? माइनस माइनस प्लस भएर 7 प्लस 1 गर्दा 8 आयो, प्लस 8 आयो। यसरी PQ को भ्यालु चाहिँ तिम्रो 3 माइनस x अपन 8 भयो। एउटा यो चाहिँ PQ को भ्यालु आयो तिमीहरूको। यसरी नै अब के गर्ने त फेरि, तर क्वेसनमा हामीलाई बाई क्वेसन के गरेको छ त, तिमीलाई x component of the PQ, PQ को x component हामीलाई 5 दिएछ भने let y component of PQ is y। यदि y component y हो भने PQ भन्ने भेक्टरको then by question PQ भन्ने भेक्टर इक्वल्स टु 5y। किन 5y भयो? किनभने यो भेक्टरको x component 5 given छ हामीलाई क्वेसनमा। x component कति दिएको छ हामीलाई? 5 दिएको छ, त्यही भएर PQ भन्ने भेक्टरको x component 5 राख्यौँ र y हामीले y नै भन्यौँ यसलाई चाहिँ है, y component y नै भन्यौँ। यसलाई सेकेन्ड इक्वेसन भनौँ, यो फर्स्ट इक्वेसन, यो सेकेन्ड इक्वेसन। तर रियल्ली के हो त, PQ र PQ यो दुइटै सेम भेक्टर हो यिनीहरू। यो पी यो पनि PQ हो, यो पनि PQ नै हो। तर यो हामी चाहिँ यो प्रोसेस फर्मुला अप्लाई गरेर यसरी PQ निकाल्यौँ। यहाँनिर क्वेसनले डाइरेक्ट अर्को PQ को कन्डिसन यस्तो 5y भनेर 5 भन्ने y x component अनि y y itself भयो, यसरी दिएको छ।
त्यसैले यो PQ र यो PQ के हुन्छ त हाम्रो दुइटै सेम हो। सो दुइटै के हुने भयो त? इक्वल हुने भयो। दुइटै के हुने भयो त तिम्रो PQ equals to PQ हुने भयो। हेर त, फ्रम फर्स्ट एन्ड सेकेन्ड, यो फर्स्ट र सेकेन्डबाट PQ र PQ equal हुने भएको भएर यो लेफ्ट ह्यान्ड यो राइट ह्यान्ड साइडको 3 माइनस एक्स 8 होइन, 3 माइनस एक्स 8 अनि 5 भयो, यो भेक्टर मात्रै हामीले इक्वल लेख्यौँ, दुइटै इक्वल भएको भयो। After that equating we get, अब इक्वेटिङ गरेर हामीले त खास त एक्सको भ्यालु निकाल्ने हो, त्यसैले 3 minus x equals to 5 we can say हामीले वाइको भ्यालु चाहिएको छैन हामीलाई, हामीलाई मात्र एक्सको भ्यालु चाहिएको भएर 3 minus x equals to 5, 3 minus x equals to 5 र यहाँबाट सल्भ गऱ्यो भने माइनस 5 लेफ्ट ह्यान्ड साइडमा गयो अनि एक्स राइट ह्यान्ड साइडमा गइसकेपछि 3 माइनस 5 भनेको minus 2। This is the value of x. यो नै के हो त हाम्रो एक्सको भ्यालु हो minus 2। So I think you understand that one. So any question up to now? Okay, so let's move then another one है। अब त्यसो भने तिमीहरूले यो क्लास हो, तिमीहरूले आफूले गर्न सक्छ। बीको 5B, SR displaces S2, Y2 RY, 6 so that its components are equal, find the value of y भनेको छ। अब यसमा चाहिँ के गर्नु पर्यो, कम्पोनेन्टहरू इक्वल हुन्छ भनेर भने भन्न खोजेको अघिको जसरी नै एक्स कम्पोनेन्ट र why component equal गर्नु पर्यो अहिले चाहिँ है। अघि चाहिँ त्यहाँ हामीलाई एउटा चाहिँ एक्स कम्पोनेन्ट यति भनेर दिएको थियो भने अहिले त्यस्तो नभनिकन दुइटैको कम्पोनेन्टहरू इक्वल हुन्छ भनेर छ। त्यसैले पहिला पहिला एसआर भन्ने भेक्टर निकाल होइन, अघिको जसरी नै एउटालाई x1 y1 र x2 y2 भनेर एसआरको भ्यालु निकाल, एसआर भेक्टर। अनि एसआर भेक्टर निकालिसकेपछि एक्स कम्पोनेन्ट र why component दुइटैको इक्वल गर by question x component equals to y component and then you will get the value of y. So let's try that one, all of you.
Y minus 2
First find SR. SR equals to कति आयो भन्यो भने y minus
Y 2
2 by 6 minus
2
y हो,
Yes sir, 6 minus होइन।
2 sir. होइन
यस्तो होइन,
होइन
X minus
y minus 2
होइन
6 minus y.
by 6 minus y आउने होइन र,
6 minus Y हो।
हो सर, हो।
यस्तो आउँछ होइन। अनि यहाँबाट अब यो दुइटैको यो एक्स कम्पोनेन्ट हो, यो एक्स कम्पोनेन्ट हो, यो चाहिँ why component हो। अनि क्वेसनले के भने कम्पोनेन्ट्स are equal भने हो। त्यसैले कम्पोनेन्ट्स are equal भनेपछि हामीले के भन्नु पऱ्यो, बाई क्वेसन भनेर होइन, बाई क्वेसन भनेर y minus 2 equals to के भन्नु पऱ्यो, 6 माइनस y भनेर भन्नु पऱ्यो। अब यति गरिसकेपछि के भयो त, यो y y यता आउँछ, y y आयो भने 2y हुन्छ कि, अनि यतापट्टि 6 प्लस 2 हुन्छ, गर्दा कति आयो त यो answer, y equals to 6 7 8 by 2 भनेको 4 आयो। यसरी कम्पोनेन्ट इक्वल हुन्छ भनेको भएर हामीले यस्तो गर्नु पऱ्यो, एक्स कम्पोनेन्ट र why component भेक्टरको इक्वल हुन्छ भनेर हामीले यस्तो काम गर्नु पर्यो। So is that clear now?
Yes sir.
Okay, good. ल अब त्यसो भने हामी नेक्स्ट प्रब्लमतिर जाउँ, हामीसँग टाइम पनि धेरै नभएको भएर। So let's move on to another one. Another problem is 6 number A. First read that question. AB is given, CD is given, then find the magnitude, direction and unit vector of AB plus CD. हामीलाई AB भन्ने भेक्टर पनि गिभन छ, त्यसलाई CD भन्ने भेक्टर पनि गिभन छ। हामीले के फाइन्ड आउट गर्नु पर्यो, AB plus CD को magnitude, direction and unit vector, यो सबै कुरा फाइन्ड आउट गर्नु पर्यो। हेर है, मसँग अब हामीसँग धेरै टाइम नभएको मैले अलिकति स्पिड बढाउँछु।
एबी तिम्रो 6 8, सिडी तिम्रो -8 -12 छ भने तिमीले त्यहाँबाट एबी प्लस सिडीको म्याग्निच्युड पनि निकाल्न भनेछ, डिरेक्सन पनि निकाल्न भनेछ र युनिट भेक्टर पनि निकाल्न भनेछ। फर्स्टमा हामी एबी प्लस सिडी निकालौँ। यसको लागि पहिला के गरौँ, एबी प्लस सिडी निकालेर हेरौँ त। एबी प्लस सिडी, एबी यो भयो भेक्टर, अर्को सिडी यो भयो, यो दुइटा एड गऱ्यो भने 6, अब प्लस भए पनि यहाँ -8 छ, 6 - 8, 8 - 12, यो 8 - 12 भयो। फाइनल्ली 6 - 8 गर्दा -2 र 8 - 12 गर्दा -4 आयो। यसलाई एक्स why suppose गरौँ, से भनेको छ, यो चाहिँ एक्स र वाइ हो, यो एक्स कम्पोनेन्ट माथिको why component. पहिला एबी प्लस सिडी निकाल्यौँ है हामीले। त्यसपछि again we have magnitude of AB plus CD। अब हामी magnitude of AB plus CD निकाल्नलाई यस्तो सिम्बोल राख्छौँ एबी प्लस सिडीको लागि। हेर त, यो ब्राकेट यो राख्यो भने यो magnitude of AB plus CD हो र फर्मुला चाहिँ x square plus y square हो। हाम्रो फर्मुला चाहिँ x square plus y square छ। त्यसैले एक्सको ठाउँमा हाम्रो अघि सपोज गरे जस्तै -2को स्क्वायर, वाइको ठाउँमा -4को स्क्वायर। त्यो भनेको के भयो त, 2को स्क्वायर -2को स्क्वायर 4, -4को स्क्वायर 16 होइन। अब यो गरिसकेपछि हाम्रो आयो AB, therefore magnitude of AB plus CD equals to square root 20। Square root कति आयो त 20, त्यो भनेको 2 √5 युनिट्स। यसरी पहिला म्याग्निच्युड आयो, ठिक छ। यो चाहिँ तिम्रो चाहिँ म्याग्निच्युड आयो। केही छ क्वेसन?
सर अघिको देखाउनु न।
ल अघिको यहाँ हेर, अब यसलाई स्क्रिनसट गरेर राख के, किनभने हामीसँग टाइम पनि छैन, तिमीहरू सारेर पनि भ्याउँदैन होला। यो चाहिँ हामीलाई म्याग्निच्युड, डिरेक्सन यो सबै निकाल भनेको छ। म यसलाई अब उसमा पनि राखिदिन्छु, तिम्रो के अरे यो युट्युबमा पनि राखिदिन्छु, तिमीहरूले चाहिँ त्यसलाई चाहिँ हेर्न सक्छौ।
भयो,
खासै धेरैले हेरेको छौ जस्तो लाग्यो होइन, हेरेको छौ त अलिअलिले?
मैले हेरेको छु सर। सर मैले हेरेको छु।
हो ल हेर्ने त्यसरी।
मैले सब्सक्राइब गर्दै थिएँ त, नोटिफिकेसन आएन।
के नामको हो खोइ नोटिफिकेसन त आएन कि जस्तो लागेको छ।
ल, प्रज्वल थापा नि।
सर मैले एकाउन्ट,
ए हो, त्यसो भने आएछ आएछ। ल अरूले पनि को कोले सब्सक्राइब नगरेको के के छ होइन, लाइक कमेन्ट पनि यसो गर्ने अलिअलि होइन, कमेन्ट पनि गर्नु पऱ्यो नि, सब्सक्राइब मात्रै गर्नु भयो।
सर मैले दुईवटा एकाउन्टले गर्दा।
ल अब हामीसँग टाइम पनि छैन, त्यही भएर यो तिमीहरूले एटेन्डेन्स हेर, एटेन्डेन्स गऱ्यो होला सबैले होइन।
सर।
यो लिङ्क पाउँदैन है फेरि फेरि, अब एटेन्डेन्स गरिहाल, यो लिङ्क आउँदैन घरिघरि। अब क्लासको टाइममा मात्रै लिङ्क हुन्छ, अर्कोमा हाल्दिनँ मैले फेरि। ओके, that's all. केही छ भने क्वेसन सोध, छैन भने we are at the end. अब यो लास्टमा।